जय गोर्खा, नमस्कार तपाईहरु सबैलाई, पहाडवासीलाई। हामी गोर्खा गौरव संस्थान अनि यहाँ स्वतन्त्र गोर्खा स्वतन्त्र समूह कालेबुङ, जो चाहिँ हाम्रो एकजना इन्डिपेन्डेन्ट सभासद पनि हुनुहुन्छ पाल्देन तामाङ, उहाँको पक्षमा इन्डिपेन्डेन्ट समूहबाट हाम्रो विक्रम सार्कीज्यू हुनुहुन्छ। त्यसरी नै कालेबुङमा अहिले काम गरिरहनु भएको संस्था जनकल्याण समितिबाट हाम्रो समक्ष विकास सर हुनुहुन्छ र हामी सबै अहिले तिनवटा संस्थाबाट यहाँ प्रतिनिधिहरू भेला भएर तपाईँहरू समक्ष एक दुईवटा कुरा राख्न यो पत्रकार मार्फत आएका छौँ। र तपाईँलाई थाहा छ, विगत 1 जुलाईको दिन एउटा न्युज आएको थियो। मैले यो पहिला पनि तपाईँहरूलाई देखाएँ कि जीटीएले चाहिँ यो टुरिज्म जति पनि प्रपर्टिजहरू छ यो चाहिँ लिजमा दिने भनेर। त्यस पश्चात हामीले एउटा पत्र लेख्यौँ 5 जुलाईको दिन, 5 दिन बाद एउटा पत्र लेख्यौँ जीटीए चिफ अनित थापाज्यू अनि जीटीएका जो टुरिज्म सभासद हुनुहुन्छ नोर्देन शेर्पाज्यूलाई कि हामीले त्यहाँ सिम्पल बिन्ती गरेका थियौँ उहाँहरूलाई कि तपाईँहरूले लिजमा दिनुहुँदो रहेछ, ठिकै छ, लिजमा दिने प्रावधान हुन्छ सरकारको, त्यो केन्द्र होस् या राज्य या जीटीएले पनि दिँदा नराम्रो होइन, तर यो लिजमा दिने काम चाहिँ नितान्त रूपमा क्षेत्रीय स्तरमा हाम्रो मान्छेले चाहिँ यो प्रायोरिटी पाउनुपर्छ भन्ने हाम्रो माग थियो। त्यसको जवाब हामीले पर्खिरहेका थियौँ, तर जवाब हामीले ठिक उल्टा पायौँ। ठिक हामीले भनेको कुरा मान्य भन्दा पनि बेसी त्यहाँनिर अझ उहाँहरूले अझ अडिग भएर हामीले त 400 करोड पाउँदैछौँ र यो जग्गाहरू हामीले दिने तय भयो भनेर हिजो मात्र समाचार फेरि टेलिग्राफमा पनि आयो, सँगसँगै यो नेपाली न्युज पेपरतिर पनि आयो, सँगसँगै सोसियल मिडियामा पनि हामी देख्दैछौँ। र उहाँहरूले भन्दैछ the Gorkhaland Territorial Administration has received proposal of rupees 400 crore from different government agencies. 400 करोडमा भनेपछि पहाडको टुरिज्म जो प्रपर्टीहरू छ, राम्रो राम्रो डेलो जस्तो प्रपर्टी होइन, सन्दकपुतिर भएको र स्विस कटेजहरू जस्तो प्रपर्टी चाहिँ 400 करोडमा के अब बिक्री हुँदैछ? त्यसो भने बिक्री नै भन्दा पनि हुन्छ, किनभनेदेखि यो कुरा हामीले बाहिर निस्केपछि धेरैवटा प्रश्नहरू हामीमाथि पनि तेर्साएको छ, त्यसको उत्तर म दिन्छु। तर अहिले चाहिँ हामी तपाईँहरूलाई के जनाउन चाहन्छौँ भने यो उत्तर पाएपछि यो त उहाँले दिने नै तय गरिसकेको छ अरे, जीटीएका जति पनि सम्पत्ति छ हामीले ती सबै किरायमा दिने तय गरिसकेका छौँ भनेर भनेको छ। यो चाहिँ यस्तो के अरे दिने प्रावधान त हामीले मात्रै गरेको होइन, राज्यले पनि गर्छ, केन्द्रले पनि गर्छ, दिइसकेको छौँ भनेर भने दिने त ठिकै छ, हामीले त्यसमा केही भनेका छैनौँ। तर अब उहाँहरूले भन्दैछ बाहिरबाट प्रपोजल पाएको छ अरे, गभर्मेन्ट एजेन्सीको प्रपोजल पाएको छ 400 करोडमा, उहाँहरूले 400 करोड चाहिँ यहाँ इन्भेस्ट गर्ने हो, त्यही कारण दिने भन्नु मतलब यसबाट स्पष्ट बुझ्छ कि लोकललाई छैन, 400 करोड पैसा जसले बाहिरबाट गर्दैछ उनीहरूलाई दिन्छ भन्ने स्पष्ट छ। अनि उहाँहरूले गभर्मेन्ट एजेन्सी भनेर भनेको छ, तर यो सरासर झुट हो, हामीलाई थाहा छ। किनभने अहिले उहाँहरूले दुईटा प्रपर्टी जुन दार्जिलिङ मोडको र सन्दकपुको प्रपर्टी दिए, त्यो नितान्त रूपमा कोही व्यक्तिलाई फाइदा पुर्याउनु लागि भनौँ कन्ट्र्याक्टरलाई, ठेकादारलाई त्यो दिएको छ र त्यसले बुझाउँछ कुनै गभर्मेन्ट एजेन्सी होइन, तर कोही व्यक्तिलाई फाइदा दिन अथवा आफूले पनि फाइदा उठाउनु यो काम भइरहेको छ। र यस्तो काम देखेपछि चाहिँ आज हामीले फेरि अर्को एउटा पत्र लेख्यौँ। गोर्खा गौरव संस्थानको प्याडमा हामी तिनैजना स्वतन्त्र समूह, गोर्खा स्वतन्त्र समूह सँगसँगै जनकल्याण समितिको पक्षबाट यो चिठी लेखेका छौँ। र यो चिठी चाहिँ हामीले लेखेका छौँ Sushri Mamata Banerjee, Honourable Chief Minister of West Bengal, उहाँलाई लेखेका छौँ। र यसको सब्जेक्ट चाहिँ छ illegal leasing of public property by Gorkhaland Territorial Administration. अनि यसमा हामीले श्रद्धेय मुख्यमन्त्रीलाई अनुरोध गरेका छौँ र तिनवटा कुरा उहाँलाई डिमान्ड गरेका छौँ अथवा हामीले रिक्वेस्ट गरेका छौँ कि यो जुन प्रकारले लिजमा दिने काम भयो, दार्जिलिङ मोडको एकदम प्राइम लोकेसनमा करोडौँको सम्पत्ति चाहिँ यति कम मूल्यमा होइन, कौडीको भाउमा जुन प्रकारले लिज भएको छ त्यसको चाहिँ क्यान्सल हुनुपर्छ। त्यसरी नै सन्दकपू जस्तो एउटा टुरिज्म स्पट जहाँ चाहिँ कम्पिटिसन पनि छैन त्यस्तो ठाउँमा भएको जुन चाहिँ कटेजहरू चाहिँ छ त्यो कौडीको भाउमा जसरी दिएको छ त्यो चाहिँ लिज चाहिँ क्यान्सल हुनुपर्छ। यिनीहरूले यो चाहिँ के अरे यो चाहिँ क्यान्सल हुनुपर्छ भन्ने। अनि उहाँहरूले भन्दैछ 32वटा टुरिस्ट प्रपर्टी चाहिँ लिजमा दिनुलाई उहाँहरू तयार छ अरे। भनेपछि यसरी अवैध रूपमा यसरी लिजमा दिन्छ, कसैलाई फाइदा पुर्याउनु र आफू फाइदा उठाउनु, त्यसको चाहिँ स्टे लाग्नुपर्छ त्यसमा भनेर हामीले 2 नम्बर डिमान्ड गरेका छौँ। र 3 नम्बरमा चाहिँ यो जुन प्रकारको खेला यहाँ सुरु हुँदैछ लिजमा दिने र लिजमा दिएर चाहिँ अवैध जुन कामहरू भइरहेको छ त्यसको चाहिँ इन्भेस्टिगेसन हुनुपर्छ भनेर हामीले डिमान्ड गरेर यो चिठी चाहिँ आज हाम्रो मुख्यमन्त्री पश्चिम बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई पठाएका छौँ। र उहाँलाई यो चिठी सँगसँगै यो पनि भन्न चाहन्छौँ कि यो जुन प्रकारले लिज दिने काम भएको छ यो चाहिँ पब्लिक प्रपर्टी हो, हैन, यो कसैको बाउको प्रपर्टी होइन, यो जनताको प्रपर्टी हो। र जनताको प्रपर्टी कसैलाई लिजमा दिँदैछ भने यसको पुरा फर्मालिटिज पुरा गरेको हुनुपर्छ। यहाँनिर इलिगल प्रकारले दिने काम भएको छ। कस्तो इलिगल म त्यो बताउँछु, अनि त्यो इन्भेस्टिगेसन पनि हुनुपर्छ। र मुख्यमन्त्रीलाई हामी यो भन्न पनि चाहन्छौँ कि यहाँ इलिगल काम हुँदैछ, अवैध काम हुँदैछ, तपाईँले यसको चाहिँ तुरन्त इन्भेस्टिगेसन गर्नुहोस्, जाँच गर्नुहोस्, नत्र भनेदेखि यसले अर्कै रूप लिन्छ, पहाडमा अर्कै रूप लिन सक्छ। र उहाँलाई यो पनि भन्न चाहन्छु कि अहिले तपाईँले जसलाई पहाड जिम्मा लाउनु भएको छ नि, जसले पहाड हेर्दैछ र तपाईँले विश्वास गरेर जिम्मा लाउनु भएको छ, तपाईँलाई धोका भइरहेको छ। तपाईँलाई हामी वार्न गर्न चाहन्छौँ, तपाईँलाई धोका भइरहेको छ, तपाईँले धोका पाइसक्नुभयो, अस्तिको चुनावमा पनि पाइसक्नुभयो र अझै पनि त्यही कन्ट्र्याक्टरहरू, त्यही ठेकादार नेताहरूलाई अझै पनि तपाईँ विश्वास गर्नुहुन्छ भने जनताले त धोका उहिले पाएको, 2017 देखि पाएको हो, अब तपाईँले पनि धोका पाउनु हुँदैछ। यो चाहिँ तपाईँले अब पनि बुझ्नु भएन भने भइसकेको छ धोका। अस्तिको चुनावमा तपाईँले भयो, तपाईँले त गर्नुभयो नि, बहुत कुछ दिनुभयो, यत्रो 16-17वटा बोर्ड बनाएर करोडौँ पैसा दिनुभयो। जीटीएलाई 2017मा, 2017देखि यता जीटीएलाई तपाईँले कति पैसा दिनुभयो? जीटीएको चुनाव भइसकेपछि कति तपाईँले पैसा दिनुभयो? तर त्यो पैसा चाहिँ सही तरहले यहाँ युज भएन, प्रयोग भएन यहाँनिर। त्यही कारण चाहिँ आज यो त्यो चाहिँ रिफ्लेक्ट हुँदैछ भोटमा। यहाँनिर मान्छेले बीजेपीलाई मन पराएर होइन, भाजपाले केही नै दिन्छ र केही दिन्छ भनेर भन्दा पनि बेसी यहाँको जुन ठेकेदार नेताहरू छ उनीहरूको दबदबा, उनीहरूको गलत काम र उनीहरूको अवैध काम होइन, जुन प्रकारको दादागिरी उहाँहरूले गरेको छ नि, त्यो देखेर चाहिँ यहाँनिर यस्तो भएको। त्यसले गर्दा हामी भन्न चाहन्छौँ, तपाईँले अब पहाडलाई बचाउने हो भने, पहाडलाई मुकुट मान्नुहुन्छ बङ्गालको भनेदेखि पहाडलाई बचाउनु पर्छ भन्ने सोच्नुहुन्छ भने चाहिँ अब यसमा रिथिङ्क गर्नुपर्छ। र अहिले तपाईँले मुख्यमन्त्रीज्यूले समतलमा हामी देख्दैछौँ, जति पनि आफ्नै पार्टीको क्याडर मात्रै होइन, नेताहरूलाई जेल हाल्ने काम गरिरहेको छ, जसले अवैध काम गरिरहेको छ, जग्गा जमिन अवैध रूपमा क्याप्चर गर्ने काम गरेको छ। हामीले देख्यौँ सिलगढीमा, यही सिलगढीमा पनि जेल हाल्नेसम्म काम गर्नुभएको छ। अब त्यो काम चाहिँ पहाड पनि आउनुपर्छ। र यहाँनिर पनि जुन प्रकारले इलिगल काम हुँदैछ, बाहिर देखाउँदाखेरि चाहिँ अर्कै, भित्रभित्र जुन प्रकारको इलिगल काम हुन्छ त्यो हामीले त बुझ्छौँ भने सरकारले किन बुझेको छैन होला, थाहा छ किन छैन होला? यत्रो सरकारको एजेन्सी छ तर किन चुप छ? यसरी अब मौन, यसरी नै मौन बस्यो भनेदेखि चाहिँ अब यो पहाड चाहिँ धेरै दिन चाहिँ यो प्रकारले चल्ने छैन भन्ने चाहिँ हामी तपाईँलाई भन्न चाहन्छौँ। र अब यो जीटीए चलाउनेहरूलाई त हामी के भन्नु, उहाँहरूलाई त केही भन्नु छैन। उहाँहरूले जे गरिरहेको छ जो जनताले देखिरहेको छन् र एक दुईजना ढकनीहरू बोल्दैछन् होइन, छोप्नु खोज्दैछन्, तर त्यो ढकनीहरू सबै छेन्द्रा परेको छ। त्यो ढकनी होइन, त्यो चाल्नी हो, सबै देखिरहेका छौँ हामी। त्यसरी के अरे यो त एकदम हामीलाई उल्टा दोष लाउँदो रहेछ कि नबुझिकन, तथ्य नबुझिकन बोल्दैछ उनीहरू भनेर। हामीलाई सबै थाहा छ, तथ्य के हो त्यो पनि थाहा छ, फर्मालिटी पुरा गरेको कुरा पनि थाहा छ हामीलाई, अनि भित्रभित्र के खेला हुँदैछ त्यो पनि थाहा छ, सबै कुरा थाहा छ। अनि प्रमाण तथ्यको कुरा बेसी नगरे पनि हुन्छ। एउटा कुरा याद गर्नुहोस्, प्रमाण तथ्य भन्ने कुरा चाहिँ कोर्टमा चाहिन्छ कि, तर जनताको दरबारमा चाहिँ प्रमाण तथ्य चाहिँदैन। जनताले बुझेको छ भने त्यसको न्याय चाहिँ जनताले दिन्छ जुन दिन भोट हुन्छ। अनि अस्ति दियो पनि, र त्यो सिलसिला सुरु भएको छ। र त्यही कारण चाहिँ म भन्न चाहन्छु, तथ्यको यो के अरे हामीले त एकदम फर्मालिटी पुरा गरेको छु भनेर भन्छ। अनि भन्दै थियो कि जीटीएको फर्स्ट उसमै के अरे यो मिटिङमा जीटीए सभामा नै तय भएको अरे उयो चाहिँ यो लिजमा दिने कुरा, ढकनीहरूले यस्तो भन्दै थियो। तर यहाँ हेर्नु, जीटीएको मेरोमा यो के चाहिँ एजेन्डा छ, 55वटा एजेन्डा छ जीटीएको। यहाँ फर्स्ट मिटिङमा 55वटा एजेन्डामा चर्चा भएको, तर यहाँ जीटीएको प्रपर्टी लिजमा दिने भन्ने कुनै एजेन्डै छैन। अनि मैले यसको जुन चाहिँ मिटिङको मिनट हुन्छ त्यो पनि निकाल्दैछु, त्यो पनि पाइहाल्छु, मैले निकाल्दैछु, त्यहाँ पनि हेर्दैछु। र यसरी झुट बोल्ने काम नगर्नुहोस्। अनि हामी चाहिँ फर्मल गर्दैछौँ, के अरे टेन्डर भरेर भएको, अरे टेन्डर भएको हो भनेदेखि हरेक दिन त्यो फेसबुकमा दुनियाँभरको मरौमा गएको पनि हाल्नु सक्ने जीटीए चिफले र पिआरओले के अरे टुरिज्मको यत्रो यत्रो प्रपर्टी लिजमा जाँदैछ, लो है हाम्रो लोकलहरूले यसमा सहभागी गर्नु सक्छ भनेर फेसबुकमा किन नहालेको? त्यसो भने त्यो सुटुक सुटुक यदि टेन्डरै गर्दैछ, टेन्डर नोटिसै आउँदैछ भने पनि सुटुक सुटुक कसरी हुँदैछ, भित्रभित्रै कसरी हुँदैछ, त्यो सबै कुरा हामीलाई नसिकाउँदा पनि हुन्छ। हामीलाई थाहा छ टेन्डर कसरी निस्किन्छ, त्यो पनि थाहा छ। कन्ट्र्याक्टरले नै टेन्डरको त्यो के अरे पब्लिस गर्ने, नोटिस पब्लिस गर्ने पैसा पनि दिनुपर्छ, 12% कसरी दिनुपर्छ, त्यो सबै कुरा हामीलाई थाहा छ। र बेसी त्यो हामीले त एकदम फर्मल गरेको छौँ, हामी त एकदम तथ्यमा कुरा गर्छौँ, त्यस्तो कुरा नगर्दा पनि हुन्छ। र म उहाँहरूलाई बेसी भन्दिनँ, अब जनतालाई भन्न चाहन्छु, हेर्नुहोस् कसरी इलिगल काम भइरहेको छ। बाहिर देखाउँदा चाहिँ लिगल, तर भित्र चाहिँ कसरी इलिगल काम गरिरहेको छ यिनीहरूले, तपाईँहरूलाई भन्न चाहन्छु। तपाईँलाई थाहा छ 5% को कुरा त यहाँको एमएलएले उसमै भनेको, हाम्रो क्यामेरामै भनेको कि कुन पार्टीले लिँदैन, लिनै पर्छ, यो त एकदम सेन्टरमा पनि हुन्छ, स्टेटमा पनि हुन्छ, कमिसन त लिनै पर्छ भनेर ढुक्कैसँग भनेको होइन, यस्तो भनेको। त्यसपछि जसले भोट दियो त्यसको मात्रै सेवा गर्छु भने पनि भनेकै हो। अस्ति इच्छेको मान्छेहरूलाई विरोध गर्दा म तिमीहरूलाई गिटी बल्ल बेच्दिनँ भन्ने यस्तो नेताहरू छ। अनि उनीहरूले अहिले यो जल जीवन मिसनको जल घर घर जल योजनाको 12% पैसा खाएको हामीलाई थाहा छ, हामीलाई थाहा छ। प्रमाणको बेसी कुरा नगर्नु, मैले भनिहालेँ, प्रमाण बेसी नभन्नु। जनताको दरबारमा प्रमाण चाहिँदैन अनि उपरवालाको दरबारमा प्रमाण चाहिँदैन, त्यहाँ चाहिँ तिम्रो कर्मले नै थाहा पाउँछ, यो प्रमाण दिन्छ र न्याय दिन्छ। यो अलगडाको बाटो अहिलेसम्म किन बनिएन? तल्लो बाटो 95 लाख माग्ने को हो? हामीलाई थाहा छैन, बजारमा हल्ला छैन, थाहा छैन मान्छेलाई, हरेकजनालाई थाहा छ। तपाईँलाई लाग्छ हामीलाई थाहा, कसैलाई थाहा छैन भन्ने, त्यो नसोच्नुहोस्। र जनतालाई यही भन्न चाहन्छु, इलिगल तरिकाले यहाँ काम भएको छ, एक दुईजनालाई फाइदा पुर्याउने, लु तिमी लैजाऊ 10 लाख फाइदा हुन्छ, 5 लाख तिमी लैजाऊ, 5 लाख मलाई देऊ भन्ने यो खालको डिल यहाँ भएको छ। यो लिज दिने काममा पनि भने त 400 करोड आउँदैछ अरे, अब 12% हिसाब लगाउनुहोस् न, 12 5 60, 60 करोड त उनीहरूको गोजीमा पस्छ यो पैसा आयो भने पनि, यदि आउँछ भने पनि। अन्त धन्दा त यहाँ त्यस्तो पो छ त। र त्यसले गर्दाखेरि यो चाहिँ तुरुन्त स्टप हुनुपर्छ। अनि म विशेष भन्न चाहन्छु, यो हामी चाहिँ नि लिजमा दिनु हुँदैन भन्नेको विरोधमा होइन, भन्दै थियो अरे लिजमा त सेन्टरले पनि दिन्छ, स्टेटले पनि दिन्छ, दिन्छ, तपाईँ पनि दिनुहोस्। यो दिने प्रक्रिया छ नि, तपाईँहरूले राम्रो चलाएको छैन, त्यो पनि थाहा छ हामीलाई, चलाउनु सक्दैन पनि। दिने प्रक्रियाको हामीलाई विरोध छैन, तर दिँदाखेरि जुन यो मोटिभ छ नि, जुन भित्रभित्र कमाउने मोटिभ, त्यसको चाहिँ हामीलाई विरोध छ। र तपाईँहरूले दिँदाखेरि जुन कुराहरू चाहिँ प्रोसिड्युर फलो गर्यो भन्छ नि, त्यो प्रोसिड्युरको चाहिँ हामीलाई विरोध छ। र अब यसरी लिजमा यसरी दिएर चाहिँ तपाईँहरूले आफूलाई के प्रमाण गर्नुभयो, त्यो पनि याद गर्नुहोस्। आफूलाई प्रमाण गर्नुभयो हामी सक्दैनौँ चलाउनु भनेर प्रमाण गर्नुभयो त जीटीए को टुरिज्म डिपार्टमेन्टले हाम्रो यत्रो स्टाफ छ, यत्रो प्रपर्टी छ, तर चलाउनु सक्दिनँ भनेर अरूलाई दिँदैछ भनेपछि त्यो चौकीमा बसिरहने कामै छैन, कुनै कामै लागेन। जुन बाउले घर चलाउनु सक्दैन त्यो कसरी घरको बाउ हुन्छ, हुँदै हुँदैन नि। त्यसले गर्दाखेरि तपाईँहरूलाई त्यो चौकीमा बस्ने कुनै अधिकार पनि छैन। यही भन्न चाहन्छु। बेसी तपाईँहरूलाई भन्दिनँ, तथ्यविहीन बोल्यो, जानेन, तिमीहरूले केही पनि जानेको छैन, तिमीहरू त केही होइन, तिमीहरू त भयङ्कर भनेर सोफामा बसेर गफ नगर्दा पनि हुन्छ। सबले बुझेको छ, को कोले के के जानेको छ, को कोले जानेको छैन। जनता नबोलेको मात्रै हो। जुन दिन जनता बोल्छ नि, एक दिन आउँछ नि, जुन दिन गुरुप्रसाद मैलीले भनेको छ नि, त्यो नबोल्नेहरू पनि जब बोल्नु थाल्छ नि, त्यति बेला तिमीहरू बुद्धिमानी हो कि जनता बुद्धिमानी हो त्यो चाहिँ थाहा पाउँछ। र पब्लिकलाई यही भन्न चाहन्छु, जीटीएमा पास गरेको कुरा नै झुटो हो, एक नम्बर कुरा यो भन्न चाहन्छु। टेन्डर अनलाइन भयो अरे, त्यही भने मैले अनलाइन भयो अरे, कहाँ भयो, कहिले भयो, कहिले नोटिस आयो, त्यो खै देखाउँदैन त। फेरि दुनियाँ देखाउँछ, कोनि के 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 गरेको उनीहरूको फेसबुकमा हाल्दै ढकनी गर्नु खोज्छ, छोप्नु खोज्छ। तिम्रो टेन्डरको देखाउन त नोटिस कहिले निकालेको थियो, कहिले चाहिँ दार्जिलिङ मोडको र उसको निकालेको सन्दीपको, त्यो निकाल्नु सक्दैन, किन निकाल्नु सक्दैन, कहिले एडभर्टिजमेन्ट निकाल्यो, त्यो चाहिँ तपाईँहरूले बताउनु पर्यो। अब हेर्नुहोस्, मेन कुरा म आउँछु। आज जुन चाहिँ होटेलहरू लिजमा दिँदैछ त्यो कसलाई दिँदैछ? ठेकेदारलाई दिँदैछ, कन्ट्र्याक्टरलाई दिन्छ। अरे एउटा सानोभन्दा सानो काम होटेल, अरू कुरा छोडिदिनुहोस्, होटेल लाइनकै कुरा गर्नुहोस् कि एकजना वेटर हुन्छ नि, त्यो ग्लास बोकेर चिया दिने र खाना दिने, त्यो वेटर काम गर्नुलाई पनि 6 महिनाको कोर्स गरेको खोज्छ, हो कि होइन भन्नुहोस् त? 6 महिना कोर्स गरेको हुनुपर्छ, उसले कति खर्च गरेर पढेको हुनुपर्छ, तब चाहिँ ग्लास बोक्ने वेटर काम पाउँछ। अनि यत्रो करोडौँको होटेल चलाउँदाखेरि चाहिँ उसको केही क्रेडेन्सियल चाहिँदैन, उसले केही होटेलको विशेष जानेको हुनु पर्दैन। एउटा कन्ट्र्याक्टर इँटा गिटी बलुवा बोक्नेलाई नै होटेल दिइहाल्ने, त्यसको क्रेडेन्सियल छैन। करोडौँको सम्पत्ति दिँदा यसमा हामीलाई आपत्ति छ। र यो तपाईँहरूले कुनै क्रेडेन्सियल बिना, कुनै क्राइटेरिया बिना कसरी एउटा ठेकेदारलाई दिनुहुँदैछ, त्यो चाहिँ तपाईँहरूले बुझ्नुहोस्।
र जीटीए डिपार्टमेन्टले नै एउटा चलाउँछ एफसीआई भन्ने, तपाईँलाई थाहा छ कि छैन, फुड क्राफ्ट इन्स्टिट्युट भन्ने चलाउँछ लुइस जुब्लीमा। अनि जीटीएले नै त्यहाँ के सिकाउँछ भन्नुहोस् त? टुरिज्मको बारेमा सिकाउँछ। टुरिज्मकोमा इन्डस्ट्रीमा काम गर्नुलाई यही वेटर काम गर्नु, त्यो ब्ल्याङ्केट पट्याउनु होइन, हाउस किपिङ, यो के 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 कुरा सिकाउँछ जीटीएले सिकाउँछ। के को लागि सिकाएको त्यसो भने? तिम्रो भएको होटेल चाहिँ तिमी अरूलाई लिज दिन्छौ भने त्यो नानीहरू किन सिकाउँछौ? यसको लजिक के भयो? त्यो चाहिँ सिकेर चाहिँ त्यसो भने कहाँ जानु? जसले लिजमा लिँदैछ बाहिरकोहरू आएर पैसावालाहरूले अब त्यहाँ काम जानु। तिमी आफ्नो होटेल चलाउनु सक्दैन भने त्यो एफसिआई पनि बन्द गर, तिमी जीटीए टुरिज्म पनि छोडिदेऊ, चलाउनु सक्दैन भनेर हात उठाउँदा हुन्छ। किनभने पानीको मुहानमा बसेर पनि पानीको बिजनेस गर्नु सक्दिनँ भन्छ भने त्यो चाहिँ के एबल हो? पानीको मुहानमा बसेको छ र पानीको बिजनेस गर्छ। टुरिज्मको हामी त यस्तो जग्गामा बसेको छौँ जहाँ चाहिँ टुरिज्म यति ठुलो छ, यति ठुलो धन्दा हो अथवा यति ठुलो मतलब आय स्रोत हो, अनि त्यही आय स्रोत चलाउनु सक्दैन भने अरू चाहिँ के गर्नु सक्छ? र यो कुरा चाहिँ मूल छ। अब अर्को कुरा आउँ, लिजको कुरा। हेर्नुहोस्, सन्दकपू एरिया, सन्दकपू फालुट एरियाको मात्रै कुरा गर्छु। 9वटा उयो दिएको छ, के अरे 9वटा बङ्गलो चाहिँ लिजमा दिएको छ, टोटल 38.5 लाख। यो चाहिँ सबै मैले न्युज पेपरको तथ्यलाई राखेर भनेको है। न्युज पेपरमा यो सबै कुरा चाहिँ उनीहरूले नै स्वीकार गरेको कुरा हो, तपाईँहरूले त्यो हेर्नु सक्नुहुन्छ। 9वटा बङ्गलो 38.5 लाख, 38,50,000मा 9वटा बङ्गलो दिएको छ। अर्थात् एउटा बङ्गलोको दाम चाहिँ छ पर इयर 4 लाख, दाम मतलब रेन्ट भनौँ अथवा लिजको रेन्ट चाहिँ 4,25,000 भनेको तपाईँ हिसाब गर्नुहोस्, वर्षमा 40,000 पनि पर्दैन एउटा बङ्गलोको रेन्ट। 40,000मा के पाउँछ अहिले भन्नुहोस् त? 40,000मा तपाईँले 12 बाई 12 स्क्वायरको, 144 स्क्वायर फिटको, 150 स्क्वायर फिटको एउटा दोकान पनि रेन्टमा पाउँदैन आजकल। अन्त तपाईँको प्रपर्टी चाहिँ तपाईँले 40,000मा दिएको, त्यत्रो बङ्गलो, जुन बङ्गलोमा चाहिँ 9वटा 10वटा रुम छ, डोमेट्री छ, 20 जना सुत्नु जग्गा छ, किचन छ होइन, यत्रो जग्गा छ, अनि त्यो चाहिँ 40,000मा, त्यो कौडीको भाउमा भयो नि, यो त कसरी मिल्यो होइन? त्यसरी यसको रेटकै कुरा गर्नुहुन्छ भने नि दार्जिलिङमा आज एउटा रुमको, होटेलको एउटा रुमको 2 लाख रुपियाँ पाउँछ पर इयर, अनि एउटा बङ्गलोमा 10वटै रुम छ भने पनि 20 लाख हुनुपर्ने पर इयर। अनि बनाउँदैछ र कसले फाइदा लिँदैछ, यो कुरा चाहिँ बुझ्नु एकदमै जरुरी छ। अर्को कुरा, लिज चाहिँ 30 वर्ष गरे। आमामा, यो त फर्स्ट टाइम सुनेको हामीले। कुनै पनि कुरा सम्पत्ति लिजमा दिँदा 30 वर्षको लिज हुन्छ, यो चाहिँ अचम्मको कुरा छ। अनि त्यसको इन्क्रिमेन्ट कति हुन्छ भन्दा चाहिँ 5 वर्षमा 15% अरे। लु अचम्म भन्नुहोस् त, 5 वर्षमा 15% भनेको चाहिँ तपाईँको एउटा रुमको, एउटा बङ्गलोको चाहिँ तपाईँको 5 वर्षमा चाहिँ 63,750 रुपियाँ चाहिँ बढ्दो रहेछ, 63,000 बढ्दो रहेछ। अर्थात् भनौँ 30 वर्षमा चाहिँ बढेर खुब न खुब बेसी बढ्यो भने 4 लाख अझै बढ्दो रहेछ। अबको 30 वर्ष बाद चाहिँ त्यो बङ्गलोको रेट चाहिँ कति हुँदो रहेछ? लगभग 8 लाख रुपियाँ। भन्नुहोस् त, आजको 30 लाख बादमा 8 लाख रुपियाँको के भ्यालु हुन्छ? आज छ नि त्यो रुमहरू कतिवटा हामीले रेन्टमा लिएको देख्छौँ नि, दामी दामी उहिलेदेखि बस्नेले कति रेन्ट छ भन्दा 500 रुपियाँ भन्छ नि, हामी छक्कै पर्छौँ नि, अम्बो अहिले रेन्ट 500 रुपियाँ, उहिलेदेखि बसेको नि त भन्छ। सेम कन्डिसन यहाँ हुनेवाला छ। 30 वर्ष बाद उनीहरूले 8 लाखमा यत्रो अब सन्दकपू जस्तो जग्गामा चाहिँ बङ्गलो पाइरहेको भन्नुहोस् त। यो त सिधा साधी, अरे यो लिजमा दिन्छ, दार्जिलिङमा दुनियाँ होटेल लिजमा दिन्छ, 11 महिनाको लिज हुन्छ, अनि एभ्री इयर 10%को इन्क्रिमेन्ट हुन्छ। अन्त यहाँ चाहिँ के हो? यो लिगल हो, यो एकदम एकदम ट्रान्सपरेन्ट गरेको हो, यो चाहिँ एकदम के भन्छ, एकदम अनलाइन गरेको भनेर नाक घोक्र्याउनु बुझ्दैन भित्रको खेला। हामी हरेक सबैले बुझ्छौँ नि। अनि अर्को कुरा तपाईँहरूले नै भन्नुभयो 400 करोड इन्भेस्ट गर्नु रेडी छ भनेर, त्यो चाहिँ कहाँ गर्यो? यो दुईटा त लिजमा दियो त, दुईटैमा कुनै इन्भेस्टमेन्ट भएको छैन। अनि अर्को कुरा यसमा सबभन्दा कुरा सन्दकपूको सबभन्दा मुख्य कुरा के छ, कसलाई दिएको छ? मैले अघि भने होइन, बारम्बार ठेकेदारलाई दिएको छ, एकजना ठेकेदारलाई दिएको छ, म नाम भन्दिनँ, नाम पनि छ, म भन्दिनँ। जुन ठेकेदारको चाहिँ नि एउटा होटेल छ त्यहीँ सन्दकपूमै, नमो बुद्ध भन्ने, मैले होटेलको नाम मात्रै भने तपाईँले अनलाइन गएर खोज्नुहोस्, त्यहाँ पनि पाउनुहुन्छ। नमो बुद्ध भन्ने होटेल छ त्यो ठेकेदारको, त्यो नमो बुद्ध होटेल चाहिँ उसले अरूलाई लिजमा दिएको छ बाहिरकोलाई, अनि आफू चाहिँ फेरि गभर्मेन्टको होटेल लिज लिन्छ। यो के हो भन्नुहोस् त? आफूले चाहिँ गभर्मेन्टको होटेल लिज लिएको छ। अनि यहीँ त खेला होइन। अनि त्यो ठेकेदार चाहिँ कसको नजिक छ, कसको चाहिँ फाइनेन्सर हो, त्यो सबै हाम्रोमा रेकर्ड छ। अनि त्यो सिकाउनु पर्दैन। तथ्य ल्याऊ, तथ्य ल्याऊ बेसी नभन। तथ्य ल्याएको दिन, मैले भने तथ्य ल्याएको दिन अथवा जनताले बोलेको दिन चाहिँ यो ठुलो नथामिने त्यहाँ आँधी आउनेछ। अनि अर्को कुरा, मुख्य कुरा दार्जिलिङ मोडको हेर्नुहोस्, दार्जिलिङ मोडमा तपाईँले देख्नु भएको छ, दार्जिलिङ मोडको देब्रेपट्टि मोडमै जस्तो हामी दार्जिलिङपट्टि पस्छौँ, देब्रेपट्टि एउटा आलिसान बिल्डिङ छ, एकदम दामी, अहिले रिपेयर पनि गर्यो। सुन्दाखेरि जीटीएले पनि कति 4 करोड कति खर्च गरेर रिपेयर गरेको भन्छ, यो चाहिँ सुन्दाखेरि मैले भने यसको तथ्य छैन मसँग। अनि त्यो चाहिँ अहिले फेरि एउटा ठेकेदारलाई नै दिएको छ, दार्जिलिङको एकजना नामी ठेकेदारलाई दिएको छ, त्यो पनि म नाम भन्दिनँ। त्यो पनि कतिमा दिएको छ? 50 लाख पर इयर, अर्थात् 21वटा त्यहाँ रुम छ, रुम मात्रै 21वटा छ। अन्त रुमको हिसाबले त 2 लाख रुपियाँ ठिकै हो त, 21 2 लाखले त 42 लाख मात्रै हुन्थ्यो, 50 लाख पाउँदैछ राम्रो भनेर सम्झिनुहुन्छ होला। तर रुम चाहिँ केही पनि होइन, त्यो काउन्ट मात्रै हो। त्यो जुन एरिया छ, जुन इन्फ्रास्ट्रक्चर छ, जुन त्यहाँ पार्किङको एरिया छ, त्यहाँ जति पनि छ नि त्यहाँ हलहरू फेसिलिटी जुन छ नि, त्यो चाहिँ 50 लाख केही पनि होइन, त्यहाँ पनि खेला भएको छ। त्यो पनि मैले भनिहालेँ, त्यहाँ पनि नजिकको ठेकेदारलाई दिएको छ र त्यो पनि अब जनताले खोज्नेछ, खुलासा गर्नेछ। र जति जुन दिन चाहिँ मैले भने बोलेको दिन जनता खुला, जनताले यो अहिले बुझेको छैन, तिमीहरू चाहिँ लटुवा, हामी मात्रै जान्ने भनेर मक्ख भएर त्यहाँ के अरे पोलिटिकल चर्चा गर्दैछौ नि, जनताले जानेको छ, बोलेको मात्रै छैन। र जुन दिन बोल्छ त्यो दिन चाहिँ तपाईँहरूको होस रहँदैन। र म यही भन्न चाहन्छु अन्तमा कि अझ हामीले पत्राचार गरेका छौँ, हामी नम्र भएर नै अझै पनि भन्दैछौँ, हामी जनतालाई हामीले बुझाउन चाहँदैछौँ, जनताले बुझ्नुहोस्, बुझेको पनि छ। र म विभिन्न सङ्घ संस्थाहरू जति पनि छ, हाम्रो जाति बचाउनुपर्छ, पहाड बचाउनुपर्छ, के अरे हाम्रो ठाउँ बचाउनुपर्छ भन्दैछ नि, उनीहरू पनि त्यो माछा देखे दुलो हात, साँप देखे पाखा चाहिँ नगर्नुहोस्। ए भन्यो भने मसँग नराम्रो हुन्छ, अप्ठ्यारो हुन्छ, म त फेरि काम पर्छ उनीहरूसँग, उनीहरू सत्तामा छ भन्ने पनि, अनि फेरि अन्त कुनामा बस्दा चिया कफी खाँदा चाहिँ भएन भाइ, त्यो भएन त्यो भएन गनगन त्यस्तो नगर्नुहोस्, त्यो दोहोरो नीति नगर्नुहोस्। तपाईँहरू पनि आउनुहोस्, आँट गर्नुहोस्, आउनुहोस्। अनि जब तपाईँ बोल्नुहुन्छ नि तब मात्रै न्याय पाउनुहुन्छ। यहाँनिर चाहिँ अब पनि चुप बस्यो भने न्याय पाउनेवाला छैन। म यही भन्न चाहन्छु हाम्रो समाजका बुद्धिजीवीहरू, समाजका जति पनि व्यक्तित्वहरूलाई अनि सरकारलाई, हाम्रो मुख्यमन्त्रीलाई यही भन्न चाहन्छु कि यसमा चाहिँ कारवाही छिटै भएको होस्, ताकि जनता सडकमा उत्रिनु नपरोस्, यहाँ तुरुन्त कार्य भइहालेको होस्। यहाँ तपाईँले जसलाई विश्वास गर्नुहुँदैछ त्यसले जनतालाई त उहिले नै विश्वासघात गरेको, तपाईँलाई पनि विश्वासघात गरिसकेको छ र केही विश्वासघातको प्रमाण तपाईँले पाइसक्नुभयो अस्तिको इलेक्सनमा। अब पनि यिनीहरूलाई नै विश्वास गर्नुहुन्छ भने यहाँ जनता सडकमा उत्रिने सम्भावना देखिँदैछ। र त्यसले गर्दाखेरि यही भन्न चाहन्छु। अहिले हाम्रो यहाँ स्वतन्त्र समूहको यहाँ विक्रम सार्कीजी हुन्छ, उहाँले पनि भन्नुहुन्छ, यहाँ विकास सर हुनुहुन्छ, उहाँले पनि एक दुईवटा कुरा राख्नुहुन्छ।
नरेन भाइ, यो पनि अलिक सार्दो बुम पनि।
अगाडि लाग्नु। हुन्छ, विक्रमजी सुरु गर्नु।
नमस्ते सबैलाई, जय गोर्खा। र यो च्यानल मार्फत हामीलाई हेरिरहनु भएको सम्पूर्ण कालेबुङ मात्रै होइन, त्यो क्षेत्रको जनतालाई हामी यहाँ गोर्खा गौरव संस्थान अनि गोर्खा जनकल्याण सङ्गठन अनि गोर्खा स्वतन्त्र समूहबाट तपाईँलाई न्यानो अभिवादन टक्राउँछु। र विशेष तपाईँहरूलाई यहाँ हाम्रो नरेन साथीले भनिहाल्नुभयो, तथ्यको कुरा पनि भनिहाल्यो है, अनि कतिमा लिजमा दिएको र त्यसको हिसाब किताब पनि तपाईँहरूलाई बताइहाल्यो र त्यसले गर्दा त्यहाँ बेसी बताइरहनु पर्ने मैले केही पनि देखिनँ। र विशेष यहाँनिर चाहिँ एउटा नेपाली पत्रिकामा के आएको छ भने उनीहरूले यो जुन चाहिँ टुरिज्म जति पनि छ जीटीएको अन्डरमा, त्यो चाहिँ उनीहरूले लिजमा दिएको चाहिँ हामीले रेभेन्यू जेनेरेट गर्नको लागि जीटीएको सबै सम्पत्ति लिजमा दिने सोच बनाएका छौँ। भन्नुको मतलब चाहिँ जीटीए चाहिँ फेलर भन्दिनँ म, जीटीएमा बस्ने तिमीहरू चाहिँ सबैजना फेलर हो, तिमीहरू जीटीए चलाउनु सक्दैनौ। अब जब तिमीहरू जीटीए चलाउनु सक्दैनौ भने चाहिँ तिमीहरूले जीटीएको चौकी चाहिँ छोड्नु पर्यो। जीटीएको चौकीमा बस्ने तिमीहरूको हक छैन। जब हाम्रो पाहाडको नेता बनाउँदा तिमीहरू हाम्रो पाहाडको लागि के राम्रो गर्छ भन्ने सोच हामीले राख्छौँ, तर तिमीहरूकोमा चाहिँ त्यो सोच छ भने चाहिँ तिमीहरूले जीटीएको चौकी चाहिँ झट्टभन्दा झट्ट छोडेको हुनुपर्छ।
समय आउँछ, अहिले यहाँ भनेको जस्तो समय आउँछ, त्यो समय आउँदाखेरि चाहिँ डरलाग्दो पाराले विस्फोट हुनु नसकोस्, नपरोस्, यो कुरा चाहिँ तपाईँहरूलाई हामी भन्न चाहन्छौँ। अनि अर्को कुरा, यहाँनिर लिजमा दिने हिसाब किताब बतायो। मैले पनि 2004मा चाहिँ लाभामा होटल चलाएको लिजमा एउटा रुमको चाहिँ मैले वर्षको 40,000 चाहिँ 2004मा दिएको। आज चाहिँ 2024 हो, 20 वर्ष पुग्यो, 20 वर्ष भयो होइन। आज त्यही होटलमा गयो भने त्यो 40,000मा एउटा रुम लिजमा पाउँदैन। भनेपछि यहाँनिर चाहिँ कति चाहिँ घोटाला हुँदैछ है। यो विषयमा चाहिँ हाम्रो जनताले जान्नु चाहिँ एकदमै जरुरी छ। अब यहाँनिर चुपचाप बस्ने, चिया दोकानमा बसेर गन्तन गर्ने, फल्ना भएन ढिस्का भएन भनेर मात्रै होइन, अब सडकमा आउने दिन आयो। हामी भन्दैछौँ हाम्रो नानीहरूको भविष्य छैन यहाँनिर। मैले बारम्बार भन्दै आएको हो, पहिलाको मान्छेले चाहिँ नानीहरूलाई पढाउँथ्यो भने चाहिँ भोलि पर्सि अफिसमा काम गर्ने होस् है भनेर पढाउँथ्यो। तर अहिले चाहिँ आमा बाउले नानीहरूलाई पढाउँछ भने चाहिँ दुबई पठाउनु सकौँ, अरब पठाउनु सकौँ, बाहिर देश पठाउनु सकौँ भनेर चाहिँ पढाउँछ। भन्नुको मतलब यहाँ केही पनि छैन। अब भएको चिज पनि यसरी बाहिरकोलाई दिन्छ भने चाहिँ हाम्रोहरूले काम कहाँ खोज्नुहुन्छ होइन, जानु पऱ्यो बाहिरै। र हाम्रोहरू बाहिर जाँदाखेरि आज हाम्रो यहाँनिर सर्वे गर्दाखेरि हामी कम्ती माइनोरिटी माइनोरिटी हुँदै जाँदैछ। त्यसले गर्दा हामीले भन्दै आइरहेको छौँ, हाम्रो यहाँ जति पनि भ्याकेन्सीहरू छ त्यो भ्याकेन्सीहरूमा जिटिएले त्यो भ्याकेन्सीको हाम्रो यहाँकोहरूलाई काम दिलाउनुपर्छ भन्दै आएको हो। तर यहाँनिर चाहिँ भएकै चिजहरू पनि यसरी बेच्दैछ। अब 30 वर्षको लिज, 30 वर्षको लिज त हुँदै हुँदैन, तपाईँले सुनिहाल्नुभयो, 30 वर्षको लिज, 30 वर्षको लिज हुँदैन होइन। 11 महिनाको लिज हुन्छ जहाँ पनि होइन। भनेपछि चाहिँ उनीहरूले 30 वर्षको लिज कसरी दियो? अनि म विशेष जीटीएको चेयरम्यान अनि जीटीएको सभा के भन्छ सभासद, यो के अरे चेयरम्यान होइन, सभाको चेयरम्यान, म उहाँलाई भन्न चाहन्छु, जीटीएको कुनै सभा बिना चाहिँ यो लिजमा दिने कुरा चाहिँ कसरी भयो? अहिलेसम्म हामीले त जीटीए सभा राखेर यो लिजमा दिने कुराको तपाईँहरूको मिटिङ जीटीए सभामा सभा भएर पारित भएर चाहिँ यो सबैले मानेको भन्ने कुरा त हामीले सुनेको छैनौँ कहीँ पनि। भनेपछि चाहिँ जीटीएको सभा बिना चाहिँ तपाईँहरूले कसरी चाहिँ तपाईँहरूको मनमानी गर्नु? किनभने जीटीए सभामा त अरू पनि सभासदहरू छन्। भनेपछि अरू सभासद चाहिँ के खेलाउन हो? तपाईँहरू मात्रै सभासद हो, तपाईँहरू मात्रै इलेक्टेड मेम्बर हो, अरू चाहिँ सभासद होइन। उनीहरूको राय बुझ्नु पर्दैन, उनीहरूले पब्लिकलाई जवाब दिनु पर्दैन। अन्त कुन हिसाबले चाहिँ तपाईँहरूले जीटीएको सभा नराखी सल्लाह नगरिकन चाहिँ तपाईँहरूले यो लिजमा दिने कुरा गर्नु? अनि तपाईँहरूलाई हामी एउटा कुरा भन्न चाहन्छौँ, यो लिज कसरी दिन्छ हामी पनि छौँ। अब चाहिँ यो नसोच्दा हुन्छ, यहाँको अपोजिसनले केही गर्न सक्दैन, हामी चाहिँ अपोजिसन पार्टी होइन है। हामी चाहिँ गोर्खालाई माया गर्ने, यो आफ्नो जग्गालाई माया गर्ने चाहिँ हामी व्यक्ति हो, हामी एउटा सङ्गठन हो। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अरू जस्तो राजनीतिक पार्टी चाहिँ होइन, नन पोलिटिकल अर्गनाइजेसन हो। र नन पोलिटिकल अर्गनाइजेसन चाहिँ भोलिको दिनमा यो विषयमा चाहिँ सडकमा निक्लिनु नपरोस्। हामी चाहन्छौँ हाम्रो भाइ बहिनीले यहाँ काम पाउनुपर्छ, हाम्रो भाइ बहिनीहरू बाहिर जानु हुँदैन। हाम्रो चिज, अरे यो चिज उनीहरूले जब के अरे रेभेन्यू कलेक्ट गर्नु सकेन के कारणले? यहाँको कालेबुङमा हेऱ्यो भने टुरिज्म त्यस्तो केही उयो फेसिलिटी छैन होइन, जहाँ नजहाँ एउटा डेलो दुर्बिन, बाँकी अरू के छ? कालेबुङ आएर कालेबुङमा मजाले घुम्छु भनेर एक दिन बस्ने जग्गा के छ? केही पनि छैन। त्यो चाहिँ हामीले नबनाएको कि तिमीहरूले नबनाएको? जिटिएमा बस्ने त तिमीहरू हो, चौकीमा बस्ने त तिमीहरू हो, भनेपछि त तिमीहरूले बनाउनु पऱ्यो नि, अन्त पो रेभेन्यू पनि कलेक्ट हुन्छ त। अन्त बनाउँछ के बनाउँदैन, आएको पैसा कुनै कहाँको रोड रे कुनै कहाँको ट्याङ्की भनेर सबै खानु मात्रै 12% गरेर अनि टुरिज्म चाहिँ रेभेन्यू आएन भनेर चाहिँ तिमीहरूले यो रेन्टमा दिने, यो चाहिँ हुँदैन। यो चाहिँ हामी मान्ने छैनौँ। अनि हामीले अहिले यहाँ भनिहाल्यो, हामीले सिएमलाई चिठी लेखेका छौँ है। अब त्यहाँदेखिको उपरान्त के हुन्छ आउँदो दिनमा बताउँछ, तर तपाईँहरूले खेलाइची चाहिँ नगर्नुहोस्। अब पहाडवासीको लागि, पहाडको जग्गाको लागि चाहिँ अब चाहिँ खेलाइची हुँदैन। जिटिएमा बस्ने तपाईँहरूको हक छैन, तपाईँहरूको क्षमता छैन, तपाईँले छोड्नुहोस्। जिटिएमा बस्ने कुनै तपाईँहरूको अधिकार छैन। तपाईँ जब सक्दैन भने तपाईँले छोड्दा हुन्छ। धन्यवाद।
विकास सर बोल्नु अगाडि नै मैले तिनवटा कुरा छोडेछु कि म सर्टसर्टमा भनिदिइहाल्छु। एउटा कुरा जुन चाहिँ लिजको कुरा गरेँ, 30 वर्षको लिज दिँदैछ, त्यसमा मैले भनिहालेँ 11 महिनाको लिज हुन्छ त्यसमा है, मैले तपाईँहरूलाई भनिहालेँ। अर्को चाहिँ के हुन्छ भने एउटा बिओटी भन्ने एउटा युजली एउटा फर्मेट हुन्छ टुरिज्ममा, बिओटी भन्छ, त्यो चाहिँ बिल्ड अपरेट एन्ड ट्रान्सफर। त्यसमा चाहिँ के हुन्छ भने खालि दिनेले लिजमा दिनेले जमिन दिन्छ, जस्तो मेरो 10 डेसिमल छ जमिन म दिन्छु, उसले त्यहाँ बिल्ड गर्छ, बनाउँछ, होमस्टे बनाउँछ या के बनाउँछ, अनि उसले 15 वर्ष चलाउँछ, अपरेट गर्छ, त्यसपछि चाहिँ ट्रान्सफर गर्नुपर्छ, फेरि मालिकलाई नै फर्काउने, त्यो हुनुपर्छ। अन्त यहाँ त फेरि रेडिमेड बनिएको होटेलहरू चाहिँ कसरी दिँदैछ त्यो त्यत्रो लामो पिरियडको लागि? यदि लामो पिरियड गर्ने हो भने चाहिँ त्यस्तो हुन्छ है, 15 वर्षको हुन्छ त्यो पनि। अनि अर्को कुरा, एउटा कुरा मैले अझै भन्नु बिर्सेछु, त्यो चाहिँ हो यो सबै धन्दाको लागि नि, यो सबै तमासाको लागि अथवा यो खेलाको लागि चाहिँ के भएको छ भन्नुहोस् त, तपाईँहरूले फाइन्ड आउट गर्नुहोस्। जीटीएको टुरिज्म सेक्रेटरी सोनाम भुटिया हुनुहुन्थ्यो, जसले चाहिँ मैले अब त्यो पनि म त्यही भन्छु, प्रमाण देखाउनु पर्यो भने पनि त्यो समय र दिन आउँछ, तर सोनाम भुटियाले 6 महिनादेखि यसलाई रोकेर राखेको थियो, यसरी लिजमा दिनु हुँदैन, यो अवैध काम हुन्छ, यो रेटमा यस्तो भन्ने कुरा उहाँको सायद उहाँको त्यही भनाइ थियो, तर उनलाई नै ट्रान्सफर गरिएको छ। भर्खरै, धेरै भएको छैन, सायद महिना दिन पनि भएको छैन, र उहाँलाई ट्रान्सफर गराएर जिटिए टुरिज्मको सेक्रेटरी चाहिँ अर्कोलाई बनाएर जोसँग चाहिँ उनीहरूको मिल्छ र यो काम गरिरहेको छ। यो नम्बर 2 कुरा मैले तपाईँहरूलाई भन्नु बिर्सेको। अनि अर्को अझै एउटा कुरा थियो, अहिले बादमा भन्नुला, मैले त्यो फेरि अहिले बिर्सेछु। अहिले म विकास सरले केही भन्नुहुन्छ।
नमस्कार। यहाँ हाम्रो नरेन्द्र दाजु, अर्को दाजुहरूले पनि सबै कुरा भनिहाल्नुभयो। अब यसको निचोडमा आउनु हो भने चाहिँ है, म एउटा वाणिज्य विभागकै एउटा टिचर हुनाले है, एउटा मास्टर्स अफ कमर्स गरेको हुनाले चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु, यहाँबाट देखाउन चाहन्छु भन्दा, अहिले जुन युग आएको छ यो युगमा गभर्मेन्ट सर्भिस भन्ने कुरा चाहिँ नेग्लिजिबल हो। भगवान पाउनु सजिलो पर्छ तर गभर्मेन्ट सर्भिस पाउनु साह्रो पर्छ। त्यसो भए जिउने साधन चाहिँ के हो भन्दा चाहिँ अहिलेको यो पहाडको युगमा चाहिँ खालि टुरिज्म हो। अहिले तपाईँले दार्जिलिङ र कालिम्पोङलाई कम्पेयर गर्नुभयो भने हाम्रो कालिम्पोङ धेरै ब्याकवर्ड देख्छ टुरिज्ममा। किन भन्दा हाम्रोमा के छ, भत्केको सडक हामीले रेगुलर देखाउनु हुँदैछ, घोडा गाडी हिँड्नु नसक्ने जग्गामा टुरिस्टहरू आउँछन्, यहाँ झार जङ्गलले भरिएको सडकहरू, यो कालिम्पोङमा हेर्नुहोस् वरिपरि यो पत्रोले भरेको जग्गाहरू, यस्तो जग्गामा टुरिज्म आउँछ। कमसेकम टुरिज्म नचल्नुको कारण त तपाईँहरूको अज्ञता हो। तपाईँहरूले के बनाउनु भयो कालिम्पोङको लागि? हेर्नुहोस् त, कालिम्पोङलाई सफा राख्नुहोस्, सुग्घर राख्नुहोस्, पानी यस्तो चिजहरू जो पर्याप्त रूपमा हुनुपर्छ टुरिज्मको लागि, यो कुरामा तपाईँहरूले ध्यान दिनु भएको छ? बिजुली बत्ती राम्रो हुनुपर्छ टुरिज्मको लागि, यो कुरामा तपाईँहरूले ध्यान दिनु भएको छ? आजको नानीहरूलाई हामी क्लासमा पढाउँछौँ तर मनमा दुःख लागेर आउँछ क्या, यो नानीहरू ग्रेजुएट त हुन्छन् तर अनएम्प्लोइड ग्रेजुएट भएर जान्छ पछाडि। र हाम्रो कालिम्पोङबाट जिटिए क्षेत्रबाट नेपाल जस्तै भइसकेको छ, प्राय प्राय मानिसहरू विदेशमा गएर कमाउने। यहाँको व्यक्तिहरू खोज्नुहोस् त, पढेको नानीहरू कहाँ छन्? किन भन्दा कुनै सुविधा तपाईँहरूले दिनुभएको छ? खालि पब्लिकलाई त तपाईँहरूले एउटा भोटिङ मसिन बनाउनु भएको छ। भोट आएपछि घर घरमा दैलो ढकढकाउँदै, तपाईँको खदा लाउँदै, भएन भने ढकढकाउँदै 25,000, 2500, 3,000 रुपियाँ दिँदै भोट किन्दै बनाएको कुर्सीको कारणले गर्दा यस्तो भएको। अनि त्यो पैसा खर्च गरेर बनाएको कुर्सीले पछि कमिसन उठाउँदा उठाउँदा त्यो नउठेको पैसाले गर्दा तपाईँहरू हरेक कुरामा कमिसन खानु सिक्नु भएको। यो कुरा हामी घोर विरोध गर्छौँ। टुरिज्म भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। अब तपाईँहरूलाई त के छ र, यति साह्रो पैसा कमाउनु भइसक्यो, कालिम्पोङ पहाड डल्लै छोडेर अमेरिकामा गएर सेटल भयो भने तपाईँहरूलाई प्रब्लम छैन, तपाईँको छोराछोरीलाई प्रब्लम हुँदैन, तर हामी दुखी गरिबहरूलाई त प्रब्लम पर्छ। आज टुरिज्म डेभलप हुनु हो भने दिनभरि यहाँ मेन रोडमा हेर्नुहोस्, ड्राइभर ज्यूहरू कति रुँगेर बस्नुपर्छ। आज राम्रो टुरिज्म डेभलप हुनु हो भने यो गाडी बस्ने फुर्सद पाउँथ्यो तपाईँहरूको। कालिम्पोङमा अलिकति देखा परेको भन्दा भर्खर एउटा इन्डस्ट्रियल पार्क हल्कामा एउटा बनिएको छ, त्यो बाहेक अरू कालिम्पोङमा देखाउनुहोस्। त्यस्तै प्रकारले दार्जिलिङमा हेर्नुहोस्, कतिजना टुरिस्टहरूले रिमार्क गरेको छ कि कालिम्पोङ दार्जिलिङमा चाहिँ म कहिले पनि रेकमेन्ड गर्दिनँ टुरिज्मको लागि, किनभने यहाँबाट दार्जिलिङ पुग्नु 7 घन्टासम्म लाग्छ, यस्तो खाले व्यवस्था छ तपाईँहरूको बाटोहरू। यहाँ एनएचपिसी बनियो, कमसेकम कालिम्पोङ छेउछेउको एरियामा फ्रीमा लाइट पाउनु पर्ने तपाईँहरू नेताहरू बोल्नुभयो, खालि कमिसन खाएर तपाईँहरू बस्नुभयो। यस्तो छ पहाडको जनताहरू। आज हामीले त कालिम्पोङ जस्तो एरियामा त फ्रीमा लाइट पाउनु पर्ने हो, जब एनएचपिसी जस्तो चिज हाम्रो कालिम्पोङमा बनियो भने, तर हाम्रो प्रकृतिलाई ध्वंस गरेर जाँदैछ, तर यसको हामीले बेनिफिट किन पाएनौँ? पायो नि बेनिफिट, नेताले सुटकेसभरि पैसा पायो, जनता कहिलेसम्म चुप लागेर बस्ने? हामीले हरेक चिज जनतालाई देखाउनु खोज्दैछौँ। पानीको समस्या, बिजुलीको समस्या, नालीको समस्या, रोडको समस्या। अघि नरेन्द्र दाजुले कुरा गर्नुहुँदैछ क्रेडेन्सियल, हेर्नुहोस् है, यो ऋषि रोडको कुरा गर्नुहोस्। ऋषि रोडको टेन्डर लास्ट इयर भएको, तर हाम्रो कन्ट्र्याक्टरहरू जो आफैलाई साह्रो उच्च स्तरीय सोच्छ नि, क्रेडेन्सियल नपुगेर चाहिँ बाहिरको मान्छेले कन्ट्र्याक्ट पायो। तपाईँले क्रेडेन्सियल त यहाँ बनाउनुहोस् न, तपाईँहरूको एउटा कन्ट्र्याक्ट गर्ने क्रेडेन्सियल छैन, होटल चलाउने क्रेडेन्सियलको के कुरा गर्नुहुन्छ? जुन एरियामा तपाईँहरूको आइडिया छ, जुन कुरामा रुचि छ, त्यसमा त तपाईँहरूले एउटा पिडब्ल्युडीको कन्ट्र्याक्ट गर्ने क्रेडेन्सियल छैन भन्ने ठुलो कुरा नगर्नुहोस्। पब्लिकको लागि सम्पत्ति हो यो टुरिज्म, पब्लिकको लागि बनिएको, तपाईँहरूलाई कुनैबाट बिहामा दाइजो दिएको सम्पत्ति होइन यो, सोच्नुहोस् है। तपाईँहरू केयरटेकर हुनुहुन्छ, त्यो पनि यस्तो खाले केयरटेकरको हातमा गएको छ जसले मालिकै सम्पत्ति बेचेर खाइसक्यो। यो कुरा तपाईँहरूले बुझ्नुपर्ने कुरा हो। अब जनता चुप लागेर बस्दैन। भोलिको दिनमा हामीले पढेको नानीहरूले चाहिँ के गर्छन्? अघि दाजुले भन्नुभयो होटल म्यानेजमेन्ट गर्ने नानीहरू यतिका छन्। यो टुरिज्म यहाँकै योग्य व्यक्तिको हातमा हुनुपर्छ, क्राइटेरिया फुलफुल हुनुपर्छ लिजमा दिनुको लागि। सटाक सुटुक जसले तपाईँहरू नेताहरूलाई जसले ठुलो प्याकेटमा कमिसन दिन्छ उसको हातमा होइन। आज तपाईँको एकजना, 10जना, 5जनाको स्वार्थले गर्दा पुरै जीटीए एरिया बर्बाद भएर गइसकेको छ। तपाईँहरूको जस्तो सोच भएर भिजन नभएको नेताहरू अझै पनि यस्तोमा बस्यो भने धेरै दिन समयमा छैन। जनता जाग्नुहोस्, हामी पनि भुटानको रिफ्युजी जस्तै मेचीपारी पुग्ने दिन आइसकेको छ, बुझ्नुपर्छ। त्यसै पनि बाहिरको व्यक्तिहरूले कालेबुङ डल्लै ढाकिसकेका छन्। हामी गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर भन्छौँ, कसको लागि चाहिँ गोर्खाल्यान्डको कुरा गरेको? गोर्खा जाति नै मास्ने काम तपाईँहरू गर्नुहुँदैछ। आज गोर्खै रहेन भनेदेखि, हाम्रो अस्तित्वै रहेन भनेदेखि कसको लागि गोर्खाल्यान्ड हामीले माग्ने? हामी गोर्खाल्यान्डको विरोध गरेको होइन, हामी गोर्खाल्यान्डको एकदम समर्पित हामी व्यक्तिहरू हौँ। तर यो गोर्खाल्यान्ड चाहिँ गोर्खा लागि पाएको हुनु पर्यो नि त, अन्य व्यक्तिको लागि होइन। मैले गोर्खा भन्नाले खालि नेपाली समुदाय भन्नु विचार गरेको होइन है। जीटीए क्षेत्रमा जन्मेका हुर्केका जुनै सम्प्रदायका व्यक्तिहरू उहाँहरू गोर्खाहरू हुन्, यो बुझ्नुपर्छ। चाहे त्यो मुसलमान हो, चाहे बिहारी हो, चाहे जुनै पनि सम्प्रदायको होस्, यदि जीटीए भित्रभित्रमा जन्मेको बसेको जीटीए भित्र भोट हाल्छन् सबैजना गोर्खा हुन्। हामीले यी व्यक्तिहरूको कुरा गरेको। तर तपाईँहरूको जस्तो दूरदर्शिता नभएको नेताहरूले गर्दा भोलिको दिन हामी बाहिर लिनुपर्ने आवश्यकता आउँछ। त्यसै कारण गर्दा म यहाँबाट तपाईँहरूलाई दुई हात जोडी बिन्ती गर्छु, नानी हो, तिमीहरू पढे लेखेको युवाहरूले त झन् विरोध गर्नुपर्छ। तिमीहरूले फेसबुकमा विरोध गर, सोसियल मिडियामा विरोध गर। तिमीहरू किनभने भोलिको दिनमा आज तिमीहरू पढ्दैछौ, तर के पढेर हामी के हुने? त्यो ग्रेजुएसनको डिग्री मात्रै राखेर हिँडिरहने, हामी गएर बाहिर गएर कमाएर आएर खालि दिल्ली बम्बईमा मासिनु पर्ने कि त दुबईमा गएर मासिनु पर्ने कि कालिम्पोङमै बसेर हामीले कालिम्पोङलाई के गर्नुपर्ने हो? त्यही कारणले गर्दा हामी सबैजना मिलेर यो जुन चाहिँ यो कार्य हुँदैछ लिजमा दिने काम, यो 30-30 वर्षको लागि, त्यही पनि अयोग्य, यसको लागि त टेन्डर हुनुपर्छ। जसो मलाई लाग्छ हामीले एउटा योग्य योग्य मान्छेको भिडमा आएर एउटा टेन्डर भएर राम्रो प्रकारले यदि जीटीए क्षेत्रको व्यक्ति योग्य योग्य मान्छे जसकोमा क्रेडेन्सियल पुग्छ त्यो व्यक्तिहरूले पाएको भए पनि सायद हामीलाई सन्तुष्टि हुन्थ्यो होला। तर तपाईँहरूले त भनिहाले त दाइजो के अरे बिहामा दाइजोमा पाएको जस्तो मेरो सम्पत्ति हो, मैले जे गरे पाउँछु भनेर तपाईँहरूले यो गर्ने तपाईँहरूलाई अधिकार छैन। कालिम्पोङको जनता मूर्ख छैन, दार्जिलिङको जनता मूर्ख छैन। तपाईँहरूले इलेक्सनमा देखिहाल्नुभयो। याद गर्नुहोस्, अझै पनि समय छ, केही राम्रो काम गरेर जानुहोस् है। कालिम्पोङ दार्जिलिङ जीटीए क्षेत्र त अहिलेको नयाँ इलेक्सनले गर्दा खत्तम पारिसक्यो। अब पनि जनता सडकमा उत्रेन, यो कुरालाई बुझेन भनेदेखि भोलि जनताले धेरै दुःख पाउनेछ। र धेरै कुरा नभन्दै म यति भन्न चाहन्छु, हामीले ठुलोभन्दा ठुलो मात्रामा यसलाई विरोध गर्नु सक्नुपर्छ। शिक्षित जमातहरू जो स्टुडेन्ट्सहरू छ, आज धेरै वर्ष 18 वर्षभन्दा बेसी मेरो एउटा एक्सपिरियन्स, टिचिङ एक्सपिरियन्स भएकोमा मैले पढाएको नानीहरू धेरै धेरै माथि पुगेको छन्, कलेजहरूमा छन्। तिनीहरू नानीले बुझ्नुपर्छ, यसको विरोध गर्नुपर्छ, सोसियल मिडियामा आएर विरोध गर्नुपर्छ। यसमा हामीले काम पाएको हुनुपर्छ, हाम्रो लोकल व्यक्ति योग्य मान्छेले काम पाएको हुनुपर्छ। तर यदि हाम्रो सुनाइलाई अनदेखा गर्छ भने कालेबुङ जनकल्याण समिति सँगसँगै जति पनि एनजिओसहरू छ, हामीलाई सडकमा उत्रिनुपर्छ भनेदेखि ठुलोभन्दा ठुलो धरना दिनुपर्छ भने पनि हामी तयार छौँ अनि हामी रेडी भएर बस्नुपर्छौँ। हामीमा विश्वास गरौँ, यो नेताहरूले हामीलाई यस्तो प्रकारले ढाँटेर बस्दैछन्, ढाँट छेकहरूमा हामीले विश्वास गर्नु हुँदैन। हामी सत्य, हामी पढेका नेताहरू छौँ, हामी पढेका व्यक्तिहरू छौँ, हामीले बुझ्नुपर्छ। कागले कान लग्यो भन्दै कागको पछि कुद्नु हुँदैन, हाम्रो कान छाप्नुपर्छ। यी व्यक्तिहरूले ढाँटेर छलेर जनताको प्रपर्टीहरूलाई यो 30 वर्ष लिज होइन, 30 वर्षमा यो बेच्न खोजेको बराबर हो। हामी यसको घोर विरोध गर्छौँ। अनि हाम्रो भनाइलाई यदि अधिकारी वर्गहरूले सुन्दैनन् भने हामी यसको विरोध गरेर हामी सडकमा उत्रिनुपर्छ भने पनि हामी जनता तयार भएर बस्नुपर्छ। यति भन्दै मेरो सानो वक्तव्य यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। हल्का हुँदैन, कहाँ हो हल्का बोल्नु, हल्का बोल्नु 6 महिना अगाडि सुरु भयो।
केही छ होला होइन?
भयो।
केही क्वेसन छ?
तपाईँको छ लास्टमा केही छ
क्वेसन छ केही? मैले त्यो दुईटा छोडेको छु, स्टाफसँगै हो नि त लिजमा कि त्यो भन्नु बिर्सेछु कि होस्
भनिदिनु न, लाइभै छ त। लास्टको के छ?
हजुर, मैले एउटा कुरा छोडेछु। एउटा चाहिँ के भन्नाले जुन चाहिँ लिजको रेट छ नि, मैले अघि भनिहालेँ सबै कुरा, त्यसमा अझै एउटा इन्क्लुडिङ छ स्टाफ पनि। अब त्यहाँनिर जीटीएले अलरेडी स्टाफ त्यहाँ एपोइन्ट गरेको छ, अनि त्यो स्यालेरी त नन प्लान बजेटबाट आइहाल्छ, के अरे स्यालेरी आइरहेको छ, त्यो स्टाफ पनि उहाँहरूले फ्रीमा पाइरहेको छ। अन्त भनेपछि चाहिँ तपाईँको त्यो रेटमा चाहिँ अब हेर्नुहोस्, स्टाफसँगै यत्रो प्रपर्टी, करोडौँको प्रपर्टी 30 वर्षको लिज दिँदा त्यो पनि तपाईँहरूले एकदमै बुझ्नुपर्छ। र आज मैले फेसबुकमा हेर्दै थिएँ अघि, जीटीए चेयरम्यानले एकदम अहिले भाइरल भएको गीत छ नि, कोनि के भैया कोनि के भनेर, त्यो गीत चाहिँ दामी गीत अरे हो, अन्त लोकलले एकदम झकझगाउने गीत रहेछ, यो चाहिँ के अरे साँचो गीत रहेछ, यो चाहिँ एकदम झकझगाएको छ भनेर भन्यो। अरे यस्तो झकझगाउने काम त हामीले विगत 2 वर्षदेखि गरिरहेको छौँ, अनि हामी झकझगाउनेलाई खुट्टा तान्ने चाहिँ त उनीहरू हो। फेरि कालिम्पोङमै खुट्टा तान्यो, सिलगढीमासम्म खुट्टा तान्ने पुग्यो। हाम्रो मान्छेले के गर्नुपर्छ, ठेला बाँड्दाखेरि ठेला राख्नु नदिने उनीहरू। अन्त आज आएर चाहिँ यो गीत ठिक अरे, हामीलाई भैयाहरूसँग प्रब्लम छ अरे, अनि हाम्रोहरूले गरेन अरे। हामीलाई भैयाहरूसँग कुनै प्रब्लम छैन, उहाँहरूले गर्यो त्यो उहाँहरूको एबिलिटी हो, त्यसमा त्यो अरूले गरेकोमा आरिस गरेर चाहिँ आफू चाहिँ बाहिर जाने चाहिँ को हो? उनीहरूले त आएर खेदेन, तिमी म यहाँ काम गर्छु तिमीहरू जाऊ त भनेन, म यहाँ बदाम बेच्छु तिमी चाहिँ दुबई जाऊ त भनेन, दुबई जाने चाहिँ तिमी होइन, अनि यहाँ कुनै अपर्च्युनिटी नदिने चाहिँ त्यो चौकीमा बस्नेहरू, अन्त दोष चाहिँ भैयाहरूलाई। अरे उनीहरूले त खट्दैछ, रात दिन खट्छ उनीहरू त। तपाईँहरू हेर्नुहोस् न, बजारमै काम गर्नेहरूलाई हेर्नुहोस्, त्यो मिस्त्री काम गर्नेहरूलाई हेर्नुहोस्, दिन रात एक गरेर खट्छ अनि पैसा कमाउँछ त। हाम्रोहरू खोइ खटेको, खट्ने त्यो माहौल खोइ, त्यो खट्नेहरूलाई खोइ इन्करेज। खट्यो भने मिस्त्री गरेको हियाउने होइन, चिया बेचेको, यस्तो सिङ्गडा बेचेको भन्नेहरू त यही चौकीमा बस्नेहरू हो। उनीहरूले गर्दाखेरि खुट्टा तान्ने उनीहरू हो। आज आएर चाहिँ यो कुरा, यो डबल स्ट्यान्डर्ड क्या, नेपालीमा त राम्रो वर्ड छ दोख्ला भन्छ, यस्तो दोख्ला प्रवृत्ति नगर्नुहोस्। हामीले लोकललाई दिनुहोस् न भन्दाखेरि भन्छ 400 करोड पाउँदैछु, बाहिरकोलाई दिन्छु, धनीहरूलाई दिन्छु, कन्ट्र्याक्टरलाई दिन्छु भनेर यहाँनिर भन्दैछ। फेरि अहिले फेसबुकमा एउटा गीत सुनेर चाहिँ भन्छ अँ दामी गीत, लोकलले प्रायोरिटी पाउनुपर्छ। यो के हो? यो कस्तो नौटङ्की हो? मुखले मात्रै राम राम बगलीमा छुरा, यस्तो हुँदैन। यस्तो चाहिँ अब त उजागर भइसक्यो त, थाहा भइसक्यो त, को नेता कति, कसले कति कमायो, कहाँ बिल्डिङ बनायो, नेपालमा के बनायो, कति किन्यो, कति गाडी किन्यो, सबै हामीलाई थाहा भइसक्यो। अब जोत्ने काम नगर्दा पनि हुन्छ र जनता पनि अब जाग्नुपर्छ। मैले भनिहालेँ, जनता पनि जाग्नुपर्छ। जनता पनि, मैले बारम्बार भन्छु, यो बदमासहरूको सक्रियताले होइन कि, तर यो म समाजको एकदम भलो चिताउने, म जान्ने बुझ्ने भन्नेहरूको निष्क्रियताले चाहिँ यो सब भएको हो। त्यसले गर्दा सक्रिय हुनुपर्छ, यही भन्न चाहन्छु। Thank you.
Siliguri Phulbari स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120 वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। Maharaja Agrasen Hospital, Phulbari, Siliguri.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable.
With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Can you believe this? के तपाईलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990000।